नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आज हामी जाडो मौसममा देखिने श्वास प्रश्वाससँग सम्बन्धित समस्या र यसबाट बस्ने उपायका बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ छाती तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर मदन कुमार पिया। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
डाक्टर साहब, आज हामी यो जाडो पनि बढिरहेको छ होइन, यो जाडो याममा लाग्ने विशेष प्रकारको रोगको रूपमा पनि लिइन्छ निमोनिया, दम, श्वास प्रश्वास, यही विषयमा केन्द्रित हुनेछौँ। र सर्वप्रथम यो जाडोमा मेजर एकदमै विशेष खालका कस्ता खालका रोगहरू चाहिँ देखिन्छन् र किन देखिन्छन् होला?
अब यसमा विशेष गरेर अब हामी श्वास प्रश्वास छाती सम्बन्धी नै हामी कुराहरू गरिरहेछौँ। बढी देखिने चाहिँ हाम्रो यो बेलामा चाहिँ रुगाखोकी भन्छौँ हामीले, भाइरस भन्छ नि, कमन कोल्ड भन्छ, फ्लू भन्छ होइन, त्यो हो अलिक बढी, धेरै बढी देखिने र त्यसैबाट बढी कम्प्लिकेसन हुँदै पनि जान्छ।
सामान्य रुगाखोकी, हजुर,
त्यसैबाट कम्प्लिकेसन भएर अब ब्रोन्काइटिस हुने, निमोनिया हुने, सास फेर्न नसक्ने, अरू त्यो त्यसपछि अरू हुने चिजहरू हो, जटिलताहरू बढ्दै जान्छ।
जटिलताहरू बढ्दै जान्छ,
अब यसमा अब जाडोमा अब कुन कारणले भन्दाखेरि प्रायः जसो चाहिँ हाम्रो कमन कोल्ड भनेको चाहिँ भाइरसले हुने हो। भाइरस भन्नाले अब हाम्रो इन्फ्लुएन्जा भन्छौँ होइन, इन्फ्लुएन्जा भाइरस भन्छौँ, अब राइनो भाइरस भन्छन्, अब त्यहाँ विभिन्न किसिमको एडिनो भाइरस छ, अरू अरू भाइरसहरू छ। त्यो चाहिँ प्रायः जसो यो जाडोको टाइममा चाहिँ हुन्छ र त्यो चाहिँ अलिक कन्टेजियस भनेको चाहिँ त्यो मैले खोकेँ अथवा केही निस्कियो भने त्यो तपाईँलाई चाहिँ तुरुन्तै सर्छ। र कहिले कहिले चाहिँ त्यो के हुन्छ भनेदेखि त्यो जुन भाइरस हामीले त्यो बिरामीले या मान्छेले हाच्छिउँ गरेर निकालेको, खोकेर निकालेको जुन चिजहरू ड्रपलेट भन्छौँ, त्यो चाहिँ कहिले कहिले 12-18 घन्टासम्म पनि वायुमण्डलमा चाहिँ बढिरहेको हुन्छ। अन्त अर्को मान्छे गयो अनि उसलाई सर्ने, बच्चा सर्ने हावाबाट।
हावाबाट सर्छ।
र अर्को विशेष गरेर धेरै हुने कारण पनि के भने अब जाडोको बेलामा मान्छेहरू एकदम सँगै बस्छ नि, एउटै कोठामा धेरै मान्छेहरू गुम्चिएर बस्यो भने अलिक न्यानो हुन्छ भन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने एउटाले केही भएछ भने घरेर एकैचोटि सरिहाल्छ, त्यो पनि एउटा कारण हो। र यो चाहिँ बढी गरेर इफेक्ट हुने, बढी असर पर्ने भनौँ न, यसबाट एवं मृत्यु पनि हुनसक्छ। खास गरेर बच्चाहरू 7-8 वर्षसम्मको मुनिको र धेरै जसो त 5 वर्ष मुनिका बच्चाहरू अनि 65 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू।
वृद्ध
यसको मुख्य हुने कारण के भने बच्चाहरू र वृद्धहरूमा चाहिँ जुन यो रेजिस्टेन्स भन्छ नि, इम्युन शक्ति, यो चाहिँ कम हुन्छ र उनीहरूले कुनै पनि चिज चाहिँ झेल्न सक्दैन र तुरुन्तै उनीहरूलाई चाहिँ इफेक्ट पर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक बढी देखिने चाहिँ त्यो हो। र त्यो बाहेक अर्को जाडोको बेलामा अर्को कारण के भनेदेखि जाडोमा चाहिँ जाडोले नर्मल मान्छेलाई त असर पार्छ पार्छ, त्यो बाहेक अर्को के छ भने जस्तो अबको चाहिँ अब रक्सी खाने मान्छे छ, डायबिटिस छ, चुरोट खाने मान्छेहरू भयो अथवा दमको रोगहरू जुन छ नि, तिनीहरूलाई चाहिँ बढी न्याक्छ, उनीहरूको चाहिँ रेजिस्टेन्सहरू कम भएर। र बच्चामा हुने कारण अर्को के भने बच्चा त एकदम भर्खरको बच्चामा त उसको एक आफ्नो तागत पनि केही पनि हुँदैन र उसले हिट जुन लस हुन्छ नि उसको, त्यो जेनेरेट पनि गर्न सक्दैन आफूले। त्यसले गर्दाखेरि चाँडै बच्चामा असर पर्ने कारण त्यो हो। र यो जाडोको बेलामा प्रायःजसो बच्चा वृद्धहरूको चाहिँ धेरै मृत्यु हुने कारण पनि त्यो हो।
हो, हामी सुन्न पनि पाउँछौँ यो जाडो महिनामा चाहिँ धेरैजनाको मृत्यु भयो, कठाङ्ग्रिएर मृत्यु भयो अथवा जाडोको कारण मृत्यु भयो, सास
हो हो यो मेन कारण चाहिँ यो हो। र बच्चाहरू पनि जस्तो, त्यस कारणले हामीले के गर्नुपर्छ भने बच्चाहरूलाई चाहिँ सबभन्दा बढी ध्यान पुर्याउनु पर्ने चाहिँ तातो, जस्तो रुम टेम्परेचर भन्छौँ। अब बच्चा चिसो ठाउँमा भयो भने रातभरि छोडिदियो भने रातभरिमा मृत्यु पनि हुनसक्छ। त्यसमा अलिक न्यानोसँग राख्ने, त्यस्तै चिसोकै कारण।
चिसोकै कारणले मृत्यु हुनसक्छ।
त्यस्तै अब वृद्धहरूलाई पनि अलिक न्यानो गर्ने, न्यानो भन्नाले अब तातो पानी अथवा हर्लिक्सहरू, चक्लेटहरू, इभन ग्लुकोजै पानी पनि तातो भने, चिसो भने कि तातो, रक्सी चाहिँ खानु हुँदैन। मान्छेले के भन्छ भने रक्सी खायो भने झन् तातो हुन्छ भन्छ है।
रक्सी र चुरोट यो जाडोमा अलिक धेरै नै प्रयोग भएको पाउँछौँ र साहब, जाडो छ अब चुरोट पनि खाइहालौँ अथवा रक्सी पनि खाउँ भन्ने
अब त्यो रक्सी जाडो हो, चुरोट त दुश्मनी भइहाल्यो, फोक्सो रोगको त दुश्मनी हो होइन। अब रक्सीले के गर्छ भनेदेखि हामीले के विचार गर्छौँ, ल एक ट्वाक लगाइहालौँ त्यसले चाहिँ हाम्रो चाहिँ हिट दिन्छ भन्छ, तर एक्चुअली त्यसले हिट चाँडै लस हुन्छ क्या, शरीरमा भएको हिट चाँडै लस हुन्छ।
हिट दिन्छ भन्ने हुन्छ।
त्यस कारणले चाहिँ धेरै रक्सी चाहिँ खानु हुँदैन हो।
भनेपछि रक्सी खानेहरूले चाहिँ यो कुरा ख्याल गर्नु पर्यो।
अब एक ट्वाक खाएर चाहिँ के पनि हुँदैन होला, तर कसैले चाहिँ मजासँग खान्छ नि, अब त्यस्तो हो।
र जाडोमा अर्को कारण के हुन्छ भने जुन अघि मैले अरू रोगहरू भने त्यो भयो। र अनि धेरै समय बाहिर जाडोमा बस्दाखेरि अब तराईतिर भनौँ न, अब हाम्रो यो शीतलहर चल्यो भन्छ, त्यो चाहिँ के हुन्छ भने उनीहरूको राम्रोसँग न्यानो भएन भने शरीरको त हिट गयो नि, अनि चिसो धेरै बढ्दै गएपछि के हुन्छ भने उसको मानसिक जुन मेन्टल छ नि त्यो कन्फ्युजन भन्छ, कन्फ्युज हुँदै जान्छ, त्यो आफू कहाँ छु के छ त्यो एक किसिमले कन्फ्युज हुन्छ नि अवस्था है, त्यो अवस्थामा पुग्छ कि चिसोले नै।
चिसोको कारणले मानसिक अवस्था पनि
तपाईँ बडी टेम्परेचर जति घट्दै गयो अनि ब्रेनले पनि इफेक्ट चाहिँ कम हुँदै जान्छ। ब्रेनले काम नगरेपछि अनि तपाईँको अनि त्यो बेहोस हुने, त्यो के पनि चाल नपाउने, अनि पल्ट्यो, पल्टिँदैपछि त शरीरको त लस हुँदै गयो, अनि त्यसरी नै जान्छ। त्यसको लागि चाहिँ न्यानो कम्बल सम्बल ओढ्ने, हाम्रो पहिला पहिला माको टुप्ली भन्छ नि, बाँदरको जस्तो त्यो टोपी भन्छ नि, हो त्यो भयो अथवा जे होस् जसरी भए पनि न्यानो पारेर चाहिँ बस्नुपर्छ।
त्यसो शरीरको टाउको र खुट्टा चाहिँ पैताला जोगाउनुपर्छ भन्ने पनि सुन्न पाउँछ डाक्टर साहब। यो दुईटा सबैभन्दा महत्त्वपूर्ण हो, हामीले जोगाइराख्नुपर्ने अथवा अरू पनि छन् पार्ट?
अब टाउको भनेको चाहिँ अब ब्रेनको हिसाबले भनेको हो, त जिउ त अब त्यो अब हामीले सर्फेस एरिया भन्छौँ, त्यो हिसाबले त हाम्रो शरीर बढी छ नि त होइन, शरीर लामो धेरै एरिया छ, तर अब ब्रेन चाहिँ टाउकोमा भएको हुनाले टाउको जोग्ने भन्ने चाहिँ त्यो हो।
त्यसो अब तातो राख्ने कुरामा नि डाक्टर साहब, अब यो जाडो मौसममा हिटर बाल्ने चलन पनि म्याक्सिमम् हुन्छ, विशेष गरेर सहरी क्षेत्रमा। गाउँमा हो भने कोइला बाल्ने, आगो बाल्ने अनि आगोको वरिपरि सबै झुम्म परेर बस्ने चलन हुन्छ भने गाउँमा चाहिँ, सहरमा चाहिँ हिटर बाल्ने। यो हिटरले चाहिँ केही असर गर्छ हाम्रो स्वास्थ्यमा?
अब यसले चाहिँ अब पहिले अब गाउँकै कुरा गरौँ, गाउँहरूमा अथवा यहीँ पनि अब त्यो मक्कल भन्छ होइन, आगो सागो बालेर बस्छ, यसमा सबैतिर बस्छ।
आगो बालेर त्यसको वरिपरि सबैजना झुम्बिने।
एउटा पहिलो डर के हुन्छ भने के गरी लुगा केही पऱ्यो भने त्यसले चाहिँ आगो लाग्यो भन्ने डर भयो। दोस्रो के हुन्छ, अब यदि आगो मात्रै हो, जुन कोइला आगो मात्रै भनौँ न, त्यो मात्रै हो भने त्यसले त्यत्तिको धेरै असर पर्दैन। यदि तपाईँ आगो नै बाल्नुभयो भने त्यसबाट धुवाँ आउँछ नि, कार्बन मोनोक्साइडहरू आउँछ, त्यो हुँदाखेरि भेन्टिलेसन चाहिँ हुनुपर्छ। भेन्टिलेसन भनेको अलिकति केही चाहिँ खुल्ला हुनुपर्छ ताकि त्यो चाहिँ जाओस्। र अर्को धेरै मान्छे बसेको ठाउँमा तपाईँले ढोकासोका बन्द गर्नु पऱ्यो भने अक्सिजन त कम भयो नि, त्यहाँ त आउने बाटो त भएन, त्यस कारण अलिकति सर्कुलेसनको लागि चाहिँ कतै न कतै केही चाहिँ रोकिराख्नु पर्ने त्यो चाहिँ चाहिन्छ। अब यो यहाँको जुन हिटरको कुरा गर्नुभयो, हिटरमा चाहिँ एउटा के याद, हिटर त विभिन्न प्रकारको छ, जस्तो एसीबाट पनि हिटर आउँछ, ग्यास हिटर, आगोवाला या बिजुलीवाला भनौँ होइन।
हो, जस्तो ग्यास हिटर भयो, इलेक्ट्रिक हिटर भयो। हो,
अब एसीको त अब त्यतिको डर भएन भनौँ, जुन यो हिटरबाट आउँछ आगो, जुन बिजुलीबाट आउने हिटहरूमा चाहिँ एउटा के याद गर्नुपर्छ भने जुन दमको बिरामीहरू हुन्छन्, अक्सिजनहरू चलाइराखेका हुन्छ, त्यो चाहिँ याद गर्नुपर्छ। किनभने अक्सिजन चाहिँ एकदम हाइली इन्फ्लेमेबल हो त्यो, जस्तो हाम्रो ग्यास पड्किने भन्छ नि, त्यस्तै चाहिँ अक्सिजन चाहिँ तुरुन्तै त्यो टिपेर त्यसले चाहिँ पड्किन सक्छ।
भनेको त्यो
त्यस कारणले चाहिँ अक्सिजन चलाउने जुन दमको बिरामीहरू छ उनीहरूलाई चाहिँ सकेसम्म त्यो आगोवाला हिटरहरू, बिजुलीको जुन बल्छ नि कोइलवालाहरू भन्छौँ, त्यो चाहिँ अलिक डेन्जर हुन्छ कि अलिक टाढा, एकदम टाढा राखेर चाहिँ अर्को कुनामा त्यसरी चाहिँ गर्नुपर्छ। ग्यास हिटर चाहिँ सकेसम्म अक्सिजन भएको ठाउँमा चाहिँ नचलाएको चाहिँ राम्रो हुन्छ। ग्यास हिटर चाहिँ
भनेको अक्सिजनको जुन एउटा बोतल हुन्छ त्यो भएको ठाउँमा राख्नु हुँदैन भन्न खोज्नु भयो,
हुँदैन, त्यो चाहिँ तुरन्तै टिप्न सक्छ। जस्तो ग्यास हामी बाल्छौँ नि सिलिन्डर, त्यो पनि त्यो लिक भएको छ भने एकचोटि पड्किन सक्छ नि, त्यो पनि त्यस्तै किसिमले जान सक्छ।
पड्किन सक्छ।
त्यो एउटा डर हो।
त्यसो त्यो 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 ताप क्रम अथवा त्यो ताप लिनु कतिको ठिक हुन्छ, स्वास्थ्यको लागि कतिको हानिकारक हुन्छ त्यो ग्यास हिटर भन्छौँ अथवा इलेक्ट्रिक हिटर?
कुन चाहिँ होइन, त्यो नर्मली त ठिक छ, जस्तो मैले भने नि त्यो रोग भएकोलाई त्यो चाहिँ ठिक छ, तर अलिकति भेन्टिलेसन चाहिँ चाहिन्छ। गुम्म चाहिँ सबैतिर एकदम एयर टाइट गरेर त्यो किसिमको जुन
किनभने हामी यो जाडो मौसममा सुन्न पाउँछौँ डाक्टर साहब, यो गाउँघरतिर आगो बालेर सुतेको थियो अनि बिहान उठ्दाखेरि चाहिँ मरिसकेछ भन्ने सुन्न पाउँछ।
हो, त्यो चाहिँ त्यो जुन ग्यास निस्कन्छ नि कार्बन मोनोक्साइड भन्छ, त्यो हाइली पोइजनस हो त्यो। त्यसले चाहिँ अक्सिजनलाई चाहिँ तुरन्त चाहिँ सबै समातिदिन्छ त्यसले। अनि त्यो बाहिरबाट सर्कुलेसन नभएपछि त त्यहाँभित्रको लागि मात्रै त्यसले चाहिँ तुरन्तै असर गर्छ।
पक्कै पनि। र म अलिकति स्पेसिफिक हुन्छु यो दममा। यो जाडो मौसममा एकदमै धेरै हामी अझ विशेष गरेर वृद्ध वृद्धाहरू खोक्दा खोक्दा उहाँहरूलाई एकदमै धेरै समस्या भइरहेको हुन्छ, सास फेर्न समस्या भइरहेको हुन्छ। यो दम साँच्चीकैमा के हो डाक्टर साहब?
अब दम हामीले हिसाब गर्दाखेरि अब फोक्सो है, दम त अरू कारणले पनि हुन्छ, मुटुको, किडनीको, लिभरको अरू कारणले पनि हुन्छ। तर बेसिकली हामीले यसमा फोकस गर्दाखेरि दमलाई चाहिँ हामीले दुई किसिमले चाहिँ डिभाइड गर्नुपर्छ। अब हाम्रो अब बुझाउनको लागि एउटा चाहिँ दमादम भन्छ होइन, दमादम होइन चाहिँ एस्मा, एउटा चाहिँ एजमा दम भयो होइन, र अर्को चाहिँ त्यो ब्रोङ्काइटिस दम भन्छ हामीले।
दमादम। हजुर।
अब सिम्पल बुझाउनको लागि एउटा एस्मावाला दम भयो, एउटा चाहिँ ब्रोन्काइटिसवाला दम।
हजुर,
एस्मावाला दम चाहिँ विभिन्न कारणबाट हुन्छ, एलर्जीबाट हुन्छ हैन, कसैको हेरिडिटी छ भने त्यसबाट हुन्छ, कुनै चिजको एलर्जी भएर हुन्छ। यो चाहिँ हामीले टोटल्ली यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ, निको तुल्य भनौँ न। यसको औषधि चलेपछि उसले चाहिँ नर्मल कामहरू सबै एक्टिभिटिजहरू गर्न सक्छ। अब यो ब्रोन्काइटिस निको भन्नाले निको होइन कि निको तुल्य भएर चाहिँ निको भएको जस्तो गरेर उसले नर्मल एक्टिभिटिजहरू जिन्दगी कामहरू गर्न सक्छ औषधि चलाउँदाखेरि।
कम्प्लिटली निको हुन्छ।
त्यसमा चाहिँ भित्र केही पनि खास ड्यामेज भएको हुँदैन फोक्सोको। अब ब्रोन्काइटिस दम भन्दा के भन्छ, अनेक कारणले, जस्तो मेन त चुरोट भयो, त्यसपछि कोही फ्याक्ट्रीमा काम गर्ने छ कि इन्डस्ट्रिजहरूमा काम गर्ने, धुलोमा काम गर्ने होइन, अब तिनीहरूको चाहिँ भित्र चाहिँ त्यो फोक्सो चाहिँ ड्यामेज हुन्छ। त्यो ड्यामेज भएपछि निस्कने दम हो। त्यसलाई चाहिँ औषधिले चाहिँ काम त गर्छ तर पुरापुरी चाहिँ रिभर्स भन्छ नि, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ अनि फोक्सो चाहिँ बिग्रँदै जाने हो अनि त्यसबाट चाहिँ निस्कने दम हो। र यो चिसोको बेलामा बढी असर पर्ने चाहिँ एउटा चाहिँ यो कमन कोल्ड भन्छ नि, रुगाहरू, त्यसले गर्दाखेरि चाहिँ एग्राभेट हुन्छ क्या जाडोको बेलामा दमको बिरामीहरू चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई धेरै समस्या हुन्छ, औषधिले कन्ट्रोल गर्नुपर्ने, रुगा लाग्ने बित्तिकै उसलाई चाहिँ इन्फेक्सन हुन्छ, निमोनिया हुन्छ, औषधिहरू गर्नु पर्यो। यो कारण चाहिँ त्यो हो।
भनेपछि यो दम डाक्टर साहब यो उमेर अनुसार हुन्छ अथवा उमेरमा फरक पर्छ, बच्चालाई हुनसक्छ अथवा वृद्धलाई, के छ त्यस्तो के छ?
अब यसमा एजमा जुन हामी भन्छौँ, आस्थमा या आजमा पनि भन्छ, आस्थमा पनि भन्छ, दम भन्छ, त्यो चाहिँ कुनै पनि उमेरमा हुनसक्छ है।
हजुर,
तर हामीले चाहिँ 5 वर्षसम्म भएको दमलाई चाहिँ, जसो बच्चाहरू पनि घ्यार घ्यार गर्छ नि, भर्खर जन्मेको बच्चा पनि घ्यार घ्यार गर्छ, ठुलो गर्छ।
सास फेर्न गाह्रो भएर आउँछ उसलाई,
अब उनीहरूको घ्यार घ्यार हुने कारण के भने उनीहरूको पाइप एकदम सानो हुन्छ नि, त्यो डेभलप हुँदै गएपछि ठुलो। र नर्मली के भनिन्छ भने चाहिँ 5 वर्षसम्मको जुन घ्यार घ्यार छ त्यसलाई चाहिँ हामीले दम नै भनिँदैन भनौँ न। 5 वर्षपछि यदि उसलाई चाहिँ बाँकी रह्यो, फेरि स्याहाँ स्याहाँ घ्यार घ्यार भयो भने बल्ल ल यसलाई चाहिँ अब दम हुन लाग्यो भनेर चाहिँ हामी हिसाब गर्छौँ। र यो दम चाहिँ कुनै पनि उमेरमा आउन सक्छ, युजली 30-35 वर्षसम्म चाहिँ आउन सक्छ। र यो चाहिँ एक किसिमले अब औषधिले प्रिभेन्ट पनि हुने र बच्चामा भएको दम चाहिँ निको हुने सम्भावना धेरै हुन्छ। यदि 35 वर्षपछि यदि कसैको नयाँ दम सुरु भयो भने त्यो चाहिँ निको हुँदैन, त्यसलाई औषधिले चाहिँ कन्ट्रोल गर्ने कुरा हो। र जुन ब्रोन्काइटिस दम भन्छौँ त्यो चाहिँ युजली अब 35-40 वर्षपछि मात्रै सुरु हुन्छ, किनभने मान्छेले चुरोट खायो, के खायो, त्यो इन्डस्ट्रीमा गयो, त्यसले चाहिँ बिगार्यो, बिगार्दा बिगार्दै गएपछि बिस्तारै अनि पछि गएर चाहिँ देखिने हो त्यो।
बल्ल लक्षण देखिन थाल्छ। यसको मेन लक्षण चाहिँ के हो डाक्टर साहब? सास फेर्नै गाह्रो हुने हो अथवा अरू पनि केही सुरुमा केही लक्षणहरू देखाइरहेको हुन्छ जुन हामीलाई थाहा हुँदैन, यसको केही त्यस्तो छ?
अब यसमा कुन चाहिँ अब यदि एस्माको
दमको ल आजमाकै भनौँ,
चाहिँ के हुन्छ भने अब खास त फरक हुन्छ।
यो दुइटैको फरक फरक हुन्छ लक्षण।
अब यसमा के हुन्छ भने कसै कसैलाई चाहिँ अब विभिन्न प्रकारले आउँछ है त, कसैलाई राति मात्रै आउँछ, फेरि दम चाहिँ अचम्मको हुन्छ, राति मात्रै आउँछ अनि दिउँसो केही पनि हुँदैन है।
राति मात्रै।
त्यो पनि एस्मा दम।
त्यसले किन डाक्टर साहब त्यो?
त्यो चाहिँ अब त्यो जुन आफू सुतेको एरियाहरू भनौँ, सुतेको ठाउँ अथवा बेडमा अथवा अरू जो इन्भाइरोमेन्टमा चाहिँ केही गोलमाल भएर उसलाई चाहिँ एट्याक हुने हो त्यो होइन, उसलाई चाहिँ श्वास नै हुन्छ।
अथवा केही एलर्जी केही हुनसक्छ?
नर्मली अब दमको एस्माको कुरा गर्दाखेरि कसैलाई चाहिँ अलिकति हिँडेपछि अलि श्वास भएको जस्तो फिल हुन्छ, कसैलाई चाहिँ खोक्छ गऱ्यो अनि फेरि गऱ्यो, यसपछि गऱ्यो, त्यति हो। अनि अलिक भर्याङ चढ्दाखेरि चाहिँ अलिकति बेसरी खोक्ने जस्तो, अनि कसैलाई चाहिँ अनि स्याहाँ स्याहाँ हुन्छ, कसैलाई चाहिँ श्वास गरेर आवाज आउँछ नि, त्यस्तो किसिमको हुइजहरू आउँछ।
सासै
त्यो आइसकेपछि दम भन्ने थाहा भइहाल्छ। कोही कोही चाहिँ सुरु सुरुमा खोकी मात्रै गाएर लगाएर लागेर आउँदाखेरि चाहिँ हामीले चाहिँ अनि त्यसमा चाहिँ अब पल्मोनरी टेस्ट भन्छौँ, फोक्सोको चाहिँ चेक गर्ने, अनि त्यसबाट चाहिँ उसको भयो नभएको चाहिँ हामी थाहा पाउँछौँ। अब यो जुन ब्रोन्काइटिस दमवाला छ अलिकति पछि हुने, यसको चाहिँ खोकी नै मुख्य हुन्छ। खोकी चाहिँ मेन हुन्छ, खोक्छ उसले अनि त्यहाँबाट कफहरू निस्कन्छ, ऊ चाहिँ चुरोट खाइरहेको हुन्छ नि त, अथवा त्यो जुन जेमा एक्सपोज नहुनुपर्ने हो त्यो भइरहेको हुन्छ, अनि खोकी नै हुन्छ उसलाई, 5 वर्ष 10 वर्ष खोकिरहेको हुन्छ उसले। खास गरेर बिहानी पख कमसेकम उसले अरूको बेला नखोके पनि जाडोको बेलामा चाहिँ खोक्छ, विन्टर टाइममा त्यो खोक्छ।
लगातार।
अनि 5-10 वर्षसम्म खोकी भएपछि अनि त्यहाँदेखि स्याहाँ स्याहाँ सुरु हुन्छ उसको, स्याहाँ स्याहाँ हुने, अरू कम्प्लिकेसन हुने होइन, त्यो चाहिँ त्यसरी चाहिँ लक्षणहरू चाहिँ हामी छुट्याउँछौँ,
त्यसै गरेर यो दमको बिरामीले मान्छेलाई मृत्युसम्म पनि पुर्याउँछ होइन सर?
पुर्याउँछ। अब पछि अब एन्ड स्टेज भन्छौँ हामी, पछि गइसकेपछि फोक्सो टोटली ड्यामेज भइसकेपछि त उपाय हुँदैन नि, अनि उसलाई चाहिँ अक्सिजनमा 24 घन्टा अक्सिजनमा राख्ने, अरू उपायहरू गर्ने।
र अर्को एउटा चाहिँ हामीले के गर्न सकिन्छ भने प्रिभेन्सनको हिसाबमा अब औषधि गर्ने भनेको त ट्रिटमेन्ट गर्न आएपछि औषधि गऱ्यो होइन, उसलाई चाहिँ अब फोक्सो चाहिँ डाइलेट हुने औषधि दियो
भनेको डाक्टर साहब, म अलिकति नबुझेको मैले, यो दम भन्दा बित्तिकै फोक्सोसँग रिलेटेड हुन्छ यो सबै प्रकारको दम?
हो। फोक्सो किनभने त्यहाँ सास फेर्न गाह्रो भनेकोलाई नै दम हो क्या। जस्तो अब तपाईँको मुटुबाट पनि दममै आउँछ होइन, हार्ट फेल भन्यो, मुटुले राम्रोसँग पम्प गर्दैन, उसलाई त अक्सिजन चाहियो नि त, उसले पम्प गर्दै जान्छ अनि त्यो अक्सिजन राम्रोसँग पुग्दैन, अनि उसले चाहिँ अक्सिजन चोलाइ चाहिँ उसले लामो लामो धेरै धेरैचोटि सास फेर्नु पऱ्यो होइन।
आउन सक्छ। हो, चाहियो, सास फेर्नु पर्यो।
अथवा जस्तो अब किडनी फेलरमा भन्नुहोस्, किडनी फेलरमा के हुन्छ भने युजली उसको फोक्सोमा चाहिँ पानी भरिन्छ होइन, पानी भरेपछि फोक्सोलाई चाहिँ त्यसले कल्याप्स गरिदियो नि त होइन, पानी भर्दै आयो अनि त्यो फोक्सो चाहिँ जस्तो तपाईँ पानी मुनि तपाईँ सास फेर्न सक्नुहुन्न नि होइन, त्यस्तै उसले सास फेर्न गाह्रो हुन्छ।
हो, हो,
अरू कारणले हुने चाहिँ त्यो कारण हो, तर फोक्सोको चाहिँ डाइरेक्टली के हुन्छ भने जुन छातीको भनौँ या दमको कुरामा चाहिँ फोक्सोको पाइपहरू चाहिँ सानो हुने हो। अनि आवाज पनि जस्तो अब तपाईँले अब ठुलोमा आवाज धेरै कम आउँछ नि, यसमा चाहिँ आवाज आउँछ नि होइन।
धेरै आउँछ।
फोक्सोको चाहिँ तपाईँको पाइप चाहिँ सानो हुँदाखेरि हावा चाहिँ हिँड्नु पऱ्यो, चल्नु पऱ्यो, त्यसले गर्दा आवाज आएर अनि हामीले सुन्ने चाहिँ त्यो हो,
हो, पक्कै पनि। र सर, अब यो महिला पुरुष त्यस्तो केही छ स्पेसिफिक, महिलामा बढी हुने पुरुषमा बढी हुने भन्ने त्यस्तो छ हाम्रो नेपालमा के छ अवस्था?
त्यो छैन। अब यो बच्चाहरूको स्ट्याटिस्टिक्समा चाहिँ यसो हेर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ अब बच्चा बच्ची भन्ने अब केटाकेटी भन्ने केटीहरूमा चाहिँ अलिकति बढी चाहिँ छ जस्तो चाहिँ देखिन्छ। मैले अब अघि भर्खरै एउटा आर्टिकल पढाएको थिएँ हाम्रो नेपालको बारेमा, अनि 5 वर्ष मुनिको बच्चाहरूको चाहिँ उहाँले गर्नुभएको रहेछ सर हेरेको, त्यसमा चाहिँ 5 वर्ष मुनिकोमा धेरै चाहिँ बच्चा बच्ची केटीहरूमा पाइएको छ, त्यो पनि अलि रिमोट एरियाको ठाउँमा होइन, अथवा धेरै फोहोर पल्युसन धेरै भएको ठाउँमा, अथवा पूर्वीतिरको भागमा होइन, अलि गरिबमा फाइनेन्सियली गरिब भयो।
केटीहरूमा धुलो धुवा धेरै भएको ठाउँ,
र अर्को चाहिँ एउटा के इन्ट्रेस्टिङ कुरा के छ भने पढे लेखेको आमा र पढे नलेखेको आमाहरूमा पनि शिक्षित र अशिक्षित भनौँ उनीहरूमा पनि धेरै फरक छ।
अशिक्षित।
शिक्षितकोमा चाहिँ कम छ, किन उसलाई सबै कुरो थाहा हुन्छ नि, के गर्नुपर्छ, हाइजिन भयो, न्यानो राख्नुपर्ने, जे पायो त्यो गर्न, फोहोर खेल्न नदिने। अशिक्षितमा त्यो याद हुँदैन, ल फोहोरमा खेल्यो झन् यसले चाहिँ तगडा हुन्छ, बलियो हुन्छ होइन, अब हामी पनि फोहोरमै खेलेर हुर्किया हो भन्छ। अनि त्यस्तो किसिमले चाहिँ पनि देखिएको छ अशिक्षित महिलाहरूमा को बच्चाहरूमा चाहिँ बढी इन्फेक्सन भएको त्यो पनि त्यहाँ देखिएको छ।
वृद्ध वृद्धामा चाहिँ त्यस्तो के छ?
वृद्ध वृद्धामा चाहिँ त्यस्तो छैन। अब त्यसमा पनि त्यही हो, अब कोही चाहिँ अब
तर हामी सरस्वती हेर्दा चाहिँ महिलाहरू नै बढी हो कि जस्तो हामीले हस्पिटलमा यसो अध्ययन गर्दा चाहिँ।
त्यसमा अब एउटा कारण के छ भने खालि अब एउटा प्रश्न के उठ्छ भने महिलाहरू चुरोट खाँदैन तर कसरी दम भयो भन्ने कुरा छ नि, होइन।
तर नेपालमा महिलाहरू खान्छन् चुरोट पनि।
चुरोट नखानेलाई पनि भएको छ। कारण के भनेदेखि जस्तो हाम्रो त चुलो त दाउरा बाल्ने हो नि, दाउरा बालेपछि धुवाँ आउँछ नि, हो त्यो धुवाँ चाहिँ उनीहरूले चाहिँ जिन्दगीभरसम्म खाइरहेछ, चुरोटोभन्दा बढी मात्रामा खाइरहेछ नि बेलुकासम्म 24 घन्टा।
हो, धुवा निस्किन्छ बिहानदेखि बेलुकासम्म।
त्यो केटाकेटी अब अहिले पो अलिकति ठुलो भयो, ग्यास स्यास पनि आयो होइन, त्यो बेलामा त 6-7 वर्षदेखि नै आमाको सँगै बस्ने त हो नि। स्कुल गयो भने फेरि त्यो खाजा खाने बेलामा पनि आमासँगै, जे गर्दा पनि आमासँगै, दुध खानु पऱ्यो बच्चाहरूले त आमासँगै हुन्छ। त्यो धुवाँलाई चाहिँ लामो समय एक्सपोज भएको हुनाले पनि महिलाहरूमा चाहिँ बढी दम भएको कारण चाहिँ यो
त्यसै गरेर निमोनियाको पनि कुरा गरौँ डाक्टर साहब अलिकति। यो पछिल्लो समय चाहिँ अब हामीले निमोनिया भनिसकेपछि बच्चा बच्चीलाई हुन्छ निमोनिया भनेर बुझ्छौँ सामान्यतया, धेरै आम मानिसले बुझ्ने पनि त्यही नै हो।
हो।
तर पछिल्लो समय चाहिँ एकदमै धेरै यो युवाहरूमा, युवा युवतीहरूमा पनि निमोनिया भएको पाइन्छ।
अब यो के छ भने निमोनिया भनेको चाहिँ फोक्सोको इन्फेक्सन, जस्तो कुनै घाउ हुन्छ नि, त्यस्तै फोक्सोमा घाउ भयो भने हामीले निमोनिया भन्ने हो होइन।
यसलाई कसरी हेर्छौँ हामी? निमोनिया भन्छ।
निमोनिया चाहिँ अनेक कारणले हुन्छ,
तर यो डाक्टर साहब यो क्लियर हुँ, यो बच्चा बच्चीमा मात्र लाग्ने होइन रहेछ, जसलाई पनि हुन सक्दो रहेछ।
होइन होइन जहिले पनि हुन्छ, जसलाई पनि तपाईँ
तर सामान्य हामी बुझ्दा चाहिँ बच्चा बच्चीलाई हुन्छ निमोनिया भनेर बुझ्छौँ नि।
जन्मेदेखि चाहिँ बुढेसकालसम्म चाहिँ निमोनिया हुनसक्छ, फोक्सोको इन्फेक्सन। खालि कति हो के हो भन्ने मात्रै हो।
हो
बच्चामा धेरै चाँडै हुने कारण के भने उनीहरूको रेजिस्टेन्स छैन नि, इम्युनिटी छैन, र फेरि अलिकति केही खानेपछि पाइप सानो छ, त्यो उसले चाहिँ राम्रोसँग निकाल्न सक्दैन, अनि त्यो फोहोर चाहिँ भित्र जमेपछि अनि त्यहीँबाट उसको चाहिँ इन्फेक्सन सुरु हुने हो।
हो, सक्दैन। हो,
जो वृद्धहरूको पनि त्यही हो, धेरै कमजोर भइसक्यो, राम्रोसँग उनीहरू कफ निकाल्न सक्दैन, बोल्न सक्दैन, कोही एक्टिभ छैन होइन, एक्सर्साइजहरू छैन भनेपछि कफहरू चाहिँ निस्कँदैन नि, त्यो हुने हो। र यङ एजमा चाहिँ अलिक कम हुन्छ, तर उनीहरूलाई हुने चाहिँ कारण के छ भने ब्याक्टेरियल निमोनिया हुन्छ। जस्तो कसै कसैलाई के हुन्छ भने हिँड्दा हिँड्दै निमोनिया हुन्छ। त्यो भन्न खोजेको भने कुनै कुनै ब्याक्टेरियाहरू जुन बाहिर छ भनौँ न, त्यो चाहिँ अब एकचोटि मलाई भएको थियो, एकजना अफिसबाट गएको, अफिसबाट निस्क्यो, निस्केर 5 मिनटपछि ऊ यस्तो किसिमले छाती दुख्यो भनेर म कहाँ आइपुग्यो। मैले उसलाई जाँच, मैले के भन्यो, तपाईँलाई चाहिँ निमोनिया हुन लाग्छ, तपाईँ भर्ना हुनुहोस् है भन्यो। ऊ छक्क, म कसरी हुन्छ मलाई, म त भर्खर अफिसबाट निस्क्नु भयो, तपाईँलाई सिरियस छ, तपाईँ बस्नुहोस् भनेपछि बस्यो। रियली सिरियस थियो। त्यो चाहिँ सर्टेन किराहरू हुन्छ, हाम्रो स्ट्रेप्टोकक्कल भन्छौँ, न्युमोकक्कल निमोनियाहरू, त्यो चाहिँ एकदम एग्रेसिभ किसिमको हुन्छ। त्यसमा ट्रिटमेन्ट गरेन भने उसले लाइफ पनि लिन सक्छ ब्याक्टेरियल चाहिँ। अब भाइरलवाला जुन हामी चिसोको रुगाखोकीको भन्यौँ नि, त्यसबाट हुने निमोनिया चाहिँ केही दिनपछि मात्रै निमोनिया हुन्छ। पहिले रुगाखोकी लाग्यो, ह्याचिङ हिचिङ गर्छ उसले होइन, खोकी सोकी लाग्छ, ज्वरो आउँछ, जिउ सिउ दुख्छ, अनि त्यसपछि अनि बल्ल अनि जान्छ, त्यसले चाहिँ निमोनिया हुन्छ। अब यङ एजमा कम हुने कारण के भने उनीहरूको रेजिस्टेन्स बढी हुन्छ। जस्तो हेर्नुहोस्, रुगाखोकी अब तपाईँलाई लाग्नु र मलाई लाग्नुमा रुगाखोकी नै फरक पर्छ।
फरक हुन्छ।
तपाईँले के रेजिस्ट गर्न सक्नुहुन्छ, मेरो उमेरले चाहिँ त्यसले चाहिँ गाह्रो हुन्छ। तपाईँलाई 2 दिनमा ठिक भयो भने मलाई चाहिँ 7 दिन 8 दिन त्यस्तो लाग्न सक्छ।
लाग्न सक्छ। भनेपछि यो अहिले विशेष गरेर काठमाडौँको कुरा गर्दाखेरि धुलो धुवाँ बाटोहरू बनाइरहेको छ, जताततै भत्काइएको छ, यसले गर्दा पनि निमोनिया अथवा श्वास प्रश्वासका बिरामीहरू बढेका हुन्।
त्यो धेरै बढेको छ। अब त्यसमाथि पनि अब एउटा कुरा के थप्नु पऱ्यो, जुन फोहोरहरू उठाउँदैन नि, सबभन्दा मार पर्ने चाहिँ त्यसबाट हो।
हो।
हाम्रो धुलो धुवाँ धुलोबाट भन्दाखेरि पनि धुलोमा त त्यस्तै फोहोरबाट आउने धुलो भयो, तर जुन डाइरेक्टली जुन हामी फोहोरहरूको थुपारो देख्छौँ नि, त्यसबाट आउने जुन धुलो अथवा जुन किराहरू छ नि, त्यो चाहिँ एकदम मृत्यु सरहको चाहिँ हुन्छ।
हजुर। हो, किनभने 2-4 दिनसम्मै उठाइँदैन, कहिले हडताल भयो भने त महिनौसम्म पनि उठाइँदैन।
हो, त्यो भएपछि त्यो त अब गर्दा कहिले तपाईँ अब त्यो बाटो हिँड्नुभयो भने तपाईँ कस्तो निसासिन्छ नि, सासै फेर्न नसक्ने जस्तो गरेर हुन्छ नि, हो त्यस्तो हो।
हो। र सब यो छातीसँग सम्बन्धित रोग यहाँले भन्नुभएको जस्तै यो विभिन्न प्रकारका दमहरू, निमोनियामा बिरामीहरूले खानै नहुने भन्ने कुराहरू त्यस्तो कुनै हुन्छ कि खाने के नखाने भन्ने हुन्छ नि?
खानै नहुने भन्ने कुरो त अब चुरोट हो सबभन्दा ठुलो कुरा त, दुश्मन चाहिँ चुरोट हो, त्यो चाहिँ हुँदै हुँदैन। र अर्को चाहिँ अब बच्चाहरू अगाडि भएको ठाउँमा चाहिँ आमाहरूले पनि चुरोट पिउनु भएन, त्यसले चाहिँ बच्चाहरूलाई असर, सबैलाई असर पार्छ।
हो।
र अब खानै नहुने भन्ने कुरो चाहिँ खासै त्यो चाहिँ छैन।
त्यस्तो चिसो कुराहरू खानु हुँदैन, दही खानु हुँदैन भनेको नि हामी सुन्न पाउँछौँ।
अब हामीतिर त्यो छ, तर त्यो चाहिँ खास छैन।
त्यसले
त्यसै त्यो दही खाएर निमोनिया हुने होइन। यदि हाम्रो चलन के छ भने खोकी सोकी लागेको छ भने चिसो नखाने भनेर भन्छ। चिसो नखाने भनेको मतलब चाहिँ दही नखाने।
मेडिकली त्यो ठिक हो कि होइन? जस्तो दमको बिरामीहरूले अब दही खाइदियो भने त्यसलाई अझ धेरै च्याप्छ भनेको पनि सुन्छौँ हामी।
अब हाम्रो मेडिकलमा त लेखेको छैन, तर हाम्रो नेपालमा चाहिँ त्यो चाहिँ केही हदसम्म सत्य हो जस्तो लाग्छ मलाई। किनभने दही खाँदाखेरि चाहिँ दहीले चाहिँ एग्रेभेट दमको बिरामीलाई चाहिँ बढेको हुन्छ, त्यस कारण चाहिँ हामी नखाऊ भन्छौँ।
त्यसो भए हामी अब लगभग कार्यक्रमको अन्तिमतिर छौँ। अब यी रोगहरूबाट जति पनि हामीले अहिले डिस्कस गऱ्यौँ, यी रोगहरूबाट चाहिँ कसरी बच्ने त, बच्ने उपायहरू के के हुन सक्छन्?
बच्ने उपाय पहिलो कुरो त तपाईँले धुम्रपान गर्नु भएन। अरू कोमोर्बिडिटिज भन्छौँ, को अरू रोगहरू जस्तो तपाईँको सुगर छ कि मुटुको रोग छ कि दमको रोग छ, यिनीहरूको लागि प्रिभेन्सन गर्नु पर्यो। र अर्को चाहिँ अब आजकल कस्तो छ भनेदेखि निमोनियाको चाहिँ सुई पाउँछ, निमोनिया नहुने सुई। त्यो भन्दैमा निमोनिया हुँदै हुँदैन भन्ने होइन, त्यसले चाहिँ त्यो घटाउँछ।
निमोकोकल भ्याक्सिन
अब न्युमोकोकलको भ्याक्सिनहरू पाउँछ। अब जापानतिर चाहिँ के गरिसक्यो भने उनीहरूले 65 वर्षभन्दा माथिकोलाई सबैलाई कम्पलसरी भ्याक्सिन गरिसक्यो र बच्चाहरूलाई पनि गरिसक्यो। र त्यस्तै नेपालमा हामीले चाहिँ गर्छौँ निमोनियाको सुईहरू चाहिँ दिन गएर चाहिँ अलिक महँगो भएको हुनाले चाहिँ अलिकति गर्छ।
नेपालमा पनि आउँदैछ क्यारे अब एक वर्षपछि।
र अर्को के भने यो जाडो महिनामा चाहिँ धेरै यो फ्लूहरू भएको हुनाले चाहिँ हामी फ्लू भ्याक्सिन भनेर भन्छौँ। फ्लू भ्याक्सिन लिनु पनि राम्रो हुन्छ, त्यसले पनि धेरै हदसम्म चाहिँ यो रोगबाट चाहिँ बचाउँछ। खास गरेर दमको रोगहरू जुन छन् नि तिनीहरूलाई चाहिँ एकदम म चाहिँ स्ट्रङली रिकमेन्ड गर्छु।
हस्, कार्यक्रममा आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।
दर्शकवृन्द, आज हामीले जाडो मौसममा देखिने विभिन्न खालका समस्या र त्यसबाट बच्ने उपायका बारेमा कुराकानी गर्यौं। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।